त्यो अनुमान गर्दै खन्दै अनुमान गर्दै लानुपर्ने रहेछ।
मान्छेको मनमा अति सक्दैन, घरि निगार पुग्दा खाइस् घरि मेरो गुरेकोले
म चाहिँ गाई धुन जानु पर्यो।
भुजरिङमा चामा त चोए, छोको चामा त चोए।
म गाई धोएर आउँछु, भातहरू पकाउन।
म त भात पनि पकाउँदैन, तिन पनि पकाउँदिनँ, म त अब जान्छु पो।
ल। ल। दुधु खाऊ, दुधु दुधु खाऊ, दुधु। खुसी भयो। भाषा मैले खास हप्रे पुमा यो काङ्नी पहिला मुसँग बानी गायो। हात धुनु पऱ्यो नि। हप्रीको पुमा है काङ्नी भाषा। खास हप्रीको भाषा काङ्नीमा बित्नु चाहिँ। सके म गाइदिनु अब। पानी पऱ्यो के पऱ्यो फेरि घरि घाँस भन्दै खाएन के भयो फेरि। खाँचेपछि धान ठाउँमा तर चिप्लो होला फेरि। मलाई भरोसा धान चाहिँ पार्छ।
मलाई माइतीले राख्छ।
यो धान गाई चाहिँ पुमा खोले मुडा भुलाइ मुमा।
यो खैनीमा खाएँ म, यो खैनी साँचा रहेछ उनका खानु।
ठिक।
हेरी मात्रै राख न यहाँ।
मैले अनि
खैनी खान्छु, खान्न म।
छैन, फेरि रोप्नु हुन्छ, नखाने पनि हो। आइया, अचुलोहरू त आफ्नै लागि त हो, त्यो जोगाउनु पर्ने। मैले
अहिले म फेरि त्यहाँ गाई राख्छु, त्यहाँ आएर निकाल गाई खान्छु।
10-12 बोट छको त्यो बल्ल बल्लको बारी मासी मासी रोपेको अनि त्यो तर्री यसो तर्री।
दाल पकाउँदै गरे कसो तताउनु कि कतिवटा छ चुला?
फलेको मुला दुईटा छ, तिनवटा छ, त्यस्तै हामी जुटेछौँ हौ। सोचो सोचो नि।
तेरो चुला तिनवटा छ कि तेरो?
खाएर बस्नु आनन्द मनाले सागर सिस्नो भिजेको छ, बानबुन गरौँ भनेको। बुझ्दिनँ म अब त्यो बानबुन चाहिँ गर्नु पऱ्यो। कता खुसी गऱ्यो बस्तुले लान्छ, खान्छ नि।
निकालाउँछ मुखीलाई पित्ता खिच्नु होला। पैसा नासा।
के छ यार?
मात्रै राख्नु।
त्यो दिएको छ नि।
हिमका खाउने जस्यो।
मजाले चाहिँ बस काटिदिन्छु।
आमै, ए आमै, रक्सी खानु हुँदैन।
तेरो दुख्यो? के भन्छ नि? मेरै दुख्यो।
हाम्रो दाजु के भयो नि? आफै लडेको, आफै लडेको। मचिया लुक्टा। खोलाभित्र पसेको।
नक्कल गुली लाल गुली हो। म अब डोका सोका म बुन्दिनँ।
तल ठुठेले बाट बुन्नु लाउँछु। मान्छे पनि खान्छ, हुँदैन भने भरे बिरालोले खान्छ। बुझ्न सकिँदैन ल, होस्।
किन सके अब। यतिर धान सुक्यो रापले, धान सुक्यो रापले, जान किन। त्यो त थाम्छ त, जुत्ताले कच्चा रहेछ हौ।
मैला साथी। मैला साला चामले
हिजो रातभरि अनि यो
कसम म त घाँस पनि काट्दिनँ, गाई पनि धुइनँ। कसम म त। ए नानी हो, ए नानी हो।
पहिला हामी पनि थियौँ, केटा केटी थियौँ। अब
म त तिमीहरूको बाउ, म 12 जनाको बाउ।
बुढाबुढी हुन्छ क्या।
कहाँ छौ सम्झ सम्झिनेहरू? भेटघाट पनि
त्यो त भेटघाट त गर्नुपर्छ। एउटा कार्यमा त्यो राम्रो क्या।
भेटघाट ए नानी हो, म त 12 जनाको बाउ।
उताबाट
सम्झी सम्झी कता छौ?
त्यो त राम्रो कुरो हो त, भेटघाट हुनुपर्छ।
कालो पोखरी गाउँ चाहिँ गएको त्यो चाहिँ।
छिनाफाना भएपछि सम्झा सम्झीको चिना साटासाट हुन्छ। आउँदै पनि उताबाट ल।
सम्झिने आउँछ लौ। को बोल्छ बस त।
उहिलेको रीतिरिवाज त हो, होइन लु भन्नु त लु। आउनुपर्छ।
म जान्छु, कसले के गर्दो रहेछ?
मेरो चाहिँ सम्झी सम्झिनी भेट हुनुपर्छ क्या।
उहिले भेटेको सम्झी।
सम्झिनी त पो त, हामी त भेट भइसक्यौँ। सम्झीसँग त हामी भेट भइसक्यौँ भन्ने कुरो के एउटा। कस्तो कुरै बुझ्दैन।
कसले गर्यो?
हँ? तैँले एउटा चिनो दिनुपर्छ, उहाँले एउटा चिनो दिन्छ। जे छ कट्टु छ, कुरो त्यस्तो के।
सनसनी।
हेरेको छैन, लु, खुट्टा काट्यो भने चाहिँ अब के गर्नु? त्यस्तो हो।
बियर कस्तो हुन्छ आएको?
म खाँदिनँ त्यति, उताको त्यो सुगन्धी के टिनको भट्टाको छोरो यत्रो यत्रो थियो, त्यो चाहिँ।
मैले आफू लिएर खानु लागि लिएको मैले।
र त्यो त खोजखाज गरेर दिनुपर्छ भन्छ। कस्तो कुरो पनि यो मान्छे होइन?
उल्टो यस्ता हुन्छु का।
उल्टो छ कि?
भात हालेर खानु।
धेरै खानु नपर्ने रहेछ, अलिकति नै गर्दैछ। बिसिङ मान्नु नि।
अझै खोले खो।
तिनवटा भयो दाउरा, आमै तिनवटा। आयो गर्मी पलायो। उइ उइ। अब चित्रो पलाएपछि चित्रो पकाउँदै खाने हो, पत्ता खानुपर्ने छ म।
जङ्गलमा बसिन्छ यस्तै,
10 बजिदियो है।
पानी पो पर्छ।
घाँस ल्याउनु पर्छ खै। अनुहारमा हुन्छ हुन्छ। अब घाँस त पानी दिन्छ खाने पानीले वारी फुटुङ त मान्छ। खेततिर हुन्छ त अलिकति त के त हेर्नु।
नुको कति पो भन्नुको।
के चाहिँ भन्नु मैले?
अब तिन आरी आउँदा चाहिँ सिन्छ जान्छ। कहाँ छिटो हाल्नु थाको, कहाँदेखि आएको भनेर।
खेतमा हुन्छ अरे मैले भन्ने सुनेको मैले चाहिँ खेतमा हुन्छ अरे।
हुन्छ त्यो कुरा हुन्छ। अहिले लगायो भने पाक्दैन रहेछ।
याक नि ल
छैन त अरू त कहाँदेखि ल्याउनु? म बजारमा किन्नु जान्छु।
त्यो त्यसरी लो छ कि नुन कडा खान्छ नि।
यो त है छ नि। दाल पनि खोइ पाकेन कि के हो आज त, घेरै घेरै चाहिँ।
यहाँ त कसले दाल दिएको देखेको छ।
नङारो भने दुई मरि मरि कोकमा नाङ्का nga kok खानमा ora।
हामीलाई दिन जानु भयो जहिले जुटेन हो।
भाङ छैन भाङ होला। बेलुका पानी परेको।
4 बजीदेखि सुरु जाने त।
दाखमा 8 बजी खानको खालमा देख सर मुसकला आत्तै ल्याङको खानमा 8 बजीमा खाली लोगा। खै मसुको
कता आइसक्यो। आइज कता गयो?
मलखुपङको वाची अब खासा होला।
बियाउती खाएको होला।
आखा बियाती खायो। लाट।
कताको अलि खान्छ अहिले। त्यो खोर्सानी चाहिँ खान्छु म, खोर्सानी चाहिँ खान्छु। यिनीहरू चाखेर मात्रै खानुपर्छ। आठु दह्रो चम्ची खोइ ल। झेक्ने अर्को चम्चीको बाटोको चालिङको म खाने।
Dala bangsung ka masit.